दलितकन पहिला पहिला हेला गरेर सर तेल छिटो हाल्दा थिए हामी दलितकन छुए पुरा। अँधैपछि पाती चेप्ता थिए, अँधैपछि पानी छिटो हाले। हामीसँग यो खेलबाट गर्नु चाहने, बच्चा भए बच्चा पाउनु चाहने, हामी दलितकी महिलाको नलगाउने आफू। तर हामी दलितबाट कुकुर पनि जन्मदाइन बहन, बिराला पनि जन्मदाइन बहन, गाई बस्तु पनि जन्मदाइन बहन, मान्छे जन्मदा बहन सर।
उहिले संस्कृत, पुरानो संस्कृत त घर घर दैला चालचलन, रानीले अघि लाग्नु हुँदैन है, घर आगो ल्याउनु जानु हुँदैन है, रानीले नराम्रो हुँदो ह, साथ बिग्रँदो ह भन्दथे उहिले। कैहा त सहयोग समर्थन कसले दिए पनि दोष लाइने चलन थियो, अझ पनि त्यो चलन हँदै ह।
कति बिरामी आङ खसिकन मरिया छन्, कति मर्नेवाली भइराखेका छन्, सुत्केरी हुन नसकेर कति महिला मरिया छन्, अझै कति मर्ने सम्भावना छ। धेरै धेरै बच्चा भयो, यो त बच्चा पाल्नु अप्ठ्यारो हुन्छ भनेर तेरो अपरेसन गर्ने भनेर आया र नरपलन हालिगिया 2 वर्ष 5 वर्षपछि आउँछौँ फाल्छौँ भनिगिया बाइगिया चेक जाँच मौका मौका टेम टेममा औषधि पाइएन, मौका मौका हेरचाह हुनु अठक हो भन्दै एक लौठीमा एक काख्या ओडा एकमा बाँचकला टमाटर भन्ने ऊ मरिगयो। अब त्यो जटिलै छ कहाँनिर कसरू भन्ने अवस्था जम्मा अहिले अहिले पछि पछि आइपुगिराखेको छ।
हात गोडाले गर्यो, अरू त ज्याकै अब देह धन्दा गर्न नसकिने, अटोपट्टि जाइ नसकिने, छोरो नानो भयो। समस्या ज्याकै थला, समस्या त समस्या हो, समस्या भए जति पुग्ने नै, कोही देख्ने नै।
सहरमा अपाङ्ग मैत्री बाटो, शौचालय, अस्पताल लगायतका अपाङ्ग सहजताका बारेमा बहस चलिरहेका बेला कल्खे 6 श्रीनगर हुम्लाकी जालु थापा, कच्चे मुगुकी देउरूपा विक र कालैकी नानी ऐडीको अपाङ्गताको कुरा पनि उठाउनु पर्ने हुन्छ। यिनीहरू तीनैजनाको एक हात र एक खुट्टा राम्रोसँग काम गर्दैनन्। एउटा व्हीलचेयर समेत चढ्न नपाएका यिनीहरूको दैनिक जीवनमा सहजता ल्याउन अन्य विकल्पको खोजी समेत भएको छैन।
प्यानो कार्ड दिएर उही दिएर उही प्यानो कार्ड मिल्दैन भयो, त्यही न हो प्यानो कार्ड पाए पनि मैले हुरहुर घर गएँ, त्यो मिल्दैन भयो। त्यो अब उ गरे त्यो पाए के हुनु भयो, एक सुविस्ता त्यही के हुनु भयो भने गाडी भाडा ती उ हुँदैन भयो, गाडी भाडा तिर्ने नतिरिकन हर्न मिल्ने उ गर्न पाइने, त्यही जपा उ गरिकन खोदिकन मिल्ने त्यही कार्ड मात्रै भयो।
रातो कार्ड मिल्छ, रातो कार्ड रातो हुनु पर्यो।
गाडी हाडी यताउति घुम्ने उता जाने त्यही खोइ मात्रै भयो। अब त्यही भत्ता
उनीहरूलाई पहेँलो अपाङ्गता कार्ड दिइएको छ, जुन कार्डले सार्वजनिक यातायातमा भाडा छुट पाइने व्यवस्था छ। अब मोटर बाटो नै नपुगेको यो ठाउँमा यो अपाङ्गताको कार्ड दिनु आफैमा अपाङ्गता भएका व्यक्तिहरूका लागि व्यङ्ग्य बाहेक अरू केही हुन सक्दैन।
एक हाउ अनि एक पोइया एक हौता अर्को।
यसरी अपाङ्ग भएकै कारणले सरकारवाला त परै जाओस्, आफ्नै श्रीमानले समेत व्यवस्था गरेर आफैमाथि सौता हालेको देख्दा आफ्नै जीवन आफैलाई घाँडो भएको महसुस गर्दै जालु थापाको गह भरिएर आउँछ।
डिलो तली डिलो माथि पलायाको पाती, छोरीका जन्मन चाहिँ त मर्यापन जाति।
यो संसारमा जन्मनुभन्दा त जन्मने बित्तिकै मरेको जाति हो छोरीहरूले। कसौडी कला सुनारको यो गीतको भाव हो। गरिब दलित परिवारकी सदस्य 32 वर्षीय कसौडी कला सुनार पेट पाल्न यो काम गरिरहेकी छिन्। एक त उनको धेरै खेतबारी नै छैन, त्यसैमा आकाशे खेतीको भरमा हुने उब्जनीले 2-4 महिनाभन्दा धेरै खान पुग्दैन। आफू पालिने कसरी, बालबच्चा हुर्काउने कसरी? पढ्न लेख्न तथा सामाजिक क्रियाकलापमा सहभागिताको कुरा त परै जाओस्, आफ्ना बालबच्चा पाल्न र जिउ ढाक्नकै लागि साना नानीहरूलाई साथमा लिएर यसरी नै गाउँमा फाट्टफुट्ट पाइने ज्यालादारी काम गर्ने गरेकी छिन्।
तर सदियौंदेखिको दलित र महिला भनेर उत्पीडनमा परेको कुरा कसरी टार्नु?
यस्तो गरी काम गरिकन खाना चारो निको पाइँदैन हो।
खाने नाइ,
खाने नाइ, केही नाइ, टाढो पनि छैन। यस्ता लुगा लत्ता टाढो नाइ, खाने चारो नाइ। यस्तो काम गर्दा गलाइ लाग्दो, भोक लाग्दो।
के गरौँ त, हाम्रो ठाउँ यस्तै दुखी ठाउँ, खानेपानी केही नै, टाढो यसै नगरेर खान पुग्दैन, लाइन पुगिँदैन।
दलित, त्यसमा पनि कथित छुन नहुने जातकी महिला, त्यो पनि कर्णालीको कर्णालीका रूपमा चिनिने हुम्ला श्रीनगरका महिला, कतिसम्मको पीडा छ। आफ्नो अधिकार र जिम्मेवारीको बारेमा सामान्य जानकारी नभएकाले र आधारभूत स्वास्थ्य, शिक्षा तथा अन्य सेवाहरूबाट वञ्चित हुनुका साथै स्थानीय स्तरमा योजना तर्जुमा प्रक्रियामा सहभागी हुनबाट वञ्चित गराइनु तथा चुलो चौको, खेतबारीको मल पोर्सो, बालबालिकाको स्याहार सुसारमा मात्र सीमित भएकाले कर्णालीका सबैजसो महिलाहरू एक प्रकारले अपाङ्गता भए जतिकै छन्। कसौडी कला र लालपरु सुनार जस्ता तमाम कर्णालीका दलित, एकल, अपाङ्गता भएका महिलाहरू सामाजिक अन्धविश्वास र कुप्रथाको शिकार हुनु परिरहेको छ। यिनै व्यथा र विवशता बीच बाँचिरहेका कर्णालीका महिलाहरूको जनचेतनामा अभिवृद्धि र विकास नगरी समग्र कर्णालीको विकास नहुने भएकाले उनीहरूलाई साक्षर बनाई राजनैतिक, सामाजिक, आर्थिक तथा सांस्कृतिक क्षेत्रमा सशक्तिकरण गरी उनीहरूको आफ्नो अधिकारको दावी गर्दै विकासका लागि पैरवी गर्न सकुन्, अनि मात्र नेपालको विकास हुन्छ भन्ने ध्येयले मिसनिस्टको प्राविधिक सहयोगमा क्रीडा नेपाल र महिला कल्याण सेवाको साझेदारीमा मसँग आवाज छ नेपालमा विकासका लागि महिला बहस परियोजना 2068 भाद्रदेखि हुम्ला र मुगु जिल्लाका 6वटा गाविसहरूमा लागू भएको थियो।
गर्नु परेन त सिमकोट जाने बैठकमा चाँचो सल्लाह गर्नु पर्यो।
क्रीडा नेपाल महिला कल्याण सेवा मिसनिस्ट संस्था तिनै संस्था साझेदारी भएर दलित महिला एकल धेरै पिछडिए महिला अपाङ्ग सबकन धेरै संयुक्त गरायो। महिलाको पनि अधिकार हुँदो रहेछ, दलितको पनि अधिकार हुँदो रहेछ। गाउँ गाउँमा हामीले यो नारा लायौँ, गाविसमा गएर आफ्नो रकम छुट्यायौँ। त्यही गाविसमा रकम छुट्यायौँ, हामीले कोष जम्मा गरेर सिमकोट गयौँ, आफ्नो खाता खोल्यौँ।
महिलाहरू पुरुषहरूको अगाडि गएर बोल्न नसक्ने समस्या, पुरुषहरूको सभा समारोहमा सहभागी हुन नसक्ने र सहभागी भए पनि आफ्ना कुराहरू राख्न नसक्ने समस्या, छाउपडी र सुत्केरी हुँदा कसैलाई छुन हुँदैन भनेर छुट्टै गोठमा बस्नुपर्ने समस्या हालसम्म यथावतै छ। रमिता भण्डारी 12 वर्षको उमेरमा कक्षा 5 मा पढ्दै गर्दा उनको विवाह भएको थियो। त्यसको एक वर्षमा आमा बनेकी रमिताले निमोनियाको उपचार नपाई एक महिनामै आफ्नो सन्तान गुमाउन पुगिन्। हाल उनी कक्षा 7 मा पढिरहेकी त छिन्, तर अर्काको घरमा बुहारी बनेर गएपछि न राम्रोसँग पढ्न पाएकी छिन्, न त सानैमा बच्चा जन्माएका कारण उनको स्वास्थ्य नै ठिक छ। सामान्य जनचेतनाको कमीका कारण यस्ता कैयन बालविवाहहरू भइरहेका छन्। रमिता त यसको मात्र एक उदाहरण हुन्।
5 कक्षा पढ्दै थिएँ, विवाह भयो अनि पढाइ पनि बिग्रिएछ। अनि बच्चा जन्माउँदाखेरि बच्चा जन्माउँदै पेट पनि दुखेको दुखी छ, शारीरिक अवस्था पनि नराम्रो भएछ। बच्चा एक महिनासम्म बाँच्यो अनि निमोनिया परेर त्यसपछि दुध भएन, त्यसपछि मर्यो।
सरकारी कार्यालय तथा सरोकारवाला निकायहरू सदरमुकाममा मात्र सीमित भएपछि गाउँमा बसोबास गर्ने तमाम महिलाहरूले विभिन्न स्वास्थ्य सम्बन्धी सामान्य खालका समस्यामा समेत ज्यान गुमाउने गरेका छन्।
कामले हो कि यतिकै भयो, काम नगरेर त हामी पनि एडो खानै हुँदैन, पानी हुँदैन।
सुक्खा खानपान र कडा कामका कारण स्थानीय महिलामा पाठेघर खस्ने समस्याले उग्र रूप लिइरहेको छ।
सेतो पानी बग्ने, रक्त अल्पता पर्ने महिला त्यस्तै गरी खानामै कमजोरी भएर उही घरतिरै पनि राम्रो व्यवहार नपाएर हामी अब जहिले भए कामैमा व्यस्त हुन्छौँ भन, अनि आराम गर्न पनि पाउँदैनन् गर्भवती महिला।
अनि त्यस्तो भए पनि सासू ससुरा भए पनि काम गर्दिन त्यो हामीले परगडेर पायौँ त सासू पनि भन्नै ठहरिन्।
स्थानीय स्वास्थ्य चौकीमा अनुभवी स्वास्थ्यकर्मी र औषधिको अभावका कारण महिलाहरूले सामान्य स्वास्थ्य उपचार समेत पाउँदैनन्।
पाठेघरहरूमा घाउहरू हुने, अब गोठहरूमा सुत्केरी हुने, अब पहिला त यस्तो थिएन। अनि अहिले चाहिँ अब यस्तो बर्थिङ सेन्टरहरूमा आउनु अनि भनेर हामीले कुराहरू गरेपछि उहाँहरू आउनुहुन्छ। अब त्यति कहिलेकाहीँ त अब त्यस्तै कामतिर बिजी भएर उतैतिर गर्नुहुन्छ।
महिलाहरूमा चाहिँ ग्यास्ट्रिकको समस्या प्रब्लमहरू छ। त्यसपछि महिलाहरूमा विशेष महिलाहरूमा लाग्ने भनेको त्यो छालाको रोगहरू भयो, त्यसपछि सेतो पानी बग्ने, तल्लो पेटहरू दुख्नेहरू भयो, कसै कसैको चाहिँ आङ झर्ने रोगहरू पनि देखिएको छ। र हाम्रो यो समाजमा चाहिँ अलिकति मानसिक समस्या हेर्दाखेरि चाहिँ डिप्रेसनहरू, एकदम खिन्नता बोध हुने, त्यसपछि अलिकति डर लागे जस्तो हुने, त्यो डरको रोगहरू, मानसिक रोगहरू पनि पुरुषहरूभन्दा महिलामा चाहिँ अलिकति बढी देखिएको छ।
सदरमुकाम वा सदरमुकाम बाहिरका ठूला अस्पतालमा जान बाटोको असुविधा र आर्थिक अभावका कारणले कैयौं महिलाहरूले अकालमा ज्यान गुमाउनु परिरहेको छ।
अनि नजिक अस्पताल नै। अब यिनी बालबच्चा बिरामी भएपछि कोही बच्चा पऱ्यो हुर्बो मतदान, कोही बच्चा पर गिलाउँदा मतदान, अब औषधि गर्ने कोही बच्चा कच्यामा मतदान होइन, यातायातको सुविधा छैन। अब यो दुर्गम अनकन्ठारकी महिला त हुन्, यिनी महिला कहिले सुविधा पाउने हन् र अनि अहिले सुविधा हुने त।
अस्थायी तथा स्थायी परिवार नियोजनका साधन प्रयोग गर्न नपाएर हरेक वर्ष सुत्केरी हुनुपर्ने समस्या यथावतै छ।
त्यो अभिसन गरेका ऊ हुर्रो उठेर बाइको अभिसन पुरो बिग्रियो, त्यो समस्या जटिल भइराखेको छ। अझ अनपढ नदेखिया नबुझ्या त भइगयो। सोयो सिमकोटो लियो, शिविर आउने भने सिमकोटो लियो, सिमकोटोमाथि अर्को हेरचाह गर्ने शिविर र खासै आँखा सम्बन्धीको शिविर त पछि आउने रहेछ, ऊ अघि हतारमा लियो र फेरि फिर्ता गरिसक्यो। अब त्यो जटिलै छ, कहाँ ल्याउन कसरू भन्ने अवस्था जम्मा अहिले अहिले पछि पछि आइपुगिराखेको छ।
बेला मौकामा मात्र हुने अस्थायी स्वास्थ्य शिविरहरूको लापरवाही र निरन्तरताको कमीका कारण यस क्षेत्रका धेरै महिलाहरूले ज्यान गुमाइसकेका छन् भने कैयौंको स्वास्थ्य स्थिति अझै पनि जोखिममा रहेको छ।
मृत्यु दर्ता गराउनु लागि समस्या हुँदो, नागरिकता टोली त्यो काम गर्ने मान्छे छैन, त्यो समस्या हुँदो। त्यसपछि विवाह दर्ता, हामी सबै समूहकी महिलाहरूले हामी विवाह गर्दा भन्यौँ र त्यहाँबाट गाविसको मान्छे डाक्यौँ र सटसट त्यहाँ लेखायौँ, यो हाम्रो मिति चुकिया भन्यौँ र विवेश बिहा खरदार गर्न छुट्यायौँ। त्यो अधुरो अधुरो भयो। पछि लास्ट के भयो, गाविस सचिवको सिफारिस छाप चाहियो भने त्यो छापको लागि के शिरमा नै श्रीमती सिमकोटो पुग्नु पर्यो, त्यो पनि समस्या भयो। नपुग्यो भने हाम्रो विवाह दर्ता अधुरैको अधुरो रहेको क्या रहेको।
राष्ट्रिय स्तरमा महिला अधिकार विकास र सशक्तिकरणका विभिन्न अभियान र बहस चलिरहेको भए पनि कर्णालीका महिलाहरूमा भने आधारभूत सेवा तथा विकासका अवसरहरूमा सहभागिता र पहुँचको कमी एवं विद्यमान सामाजिक र सांस्कृतिक विभेदताका कारण उनीहरूको समस्या जिउका तिउँ छ।